अनुक्रम भनेर। र यहाँ हेर्न सक्नुहुन्छ, साधारण पद टिएन पत्ता लगाउनुहोस् भनेको छ र एउटा यहाँ अनुक्रम दिएको छ। अब यो अनुक्रम भनेको चाहिँ कुनै निश्चित ढाँचामा यसरी तथ्याङ्कहरू दिएको छ भने चाहिँ यसलाई अनुक्रम भनिन्छ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, 2, 6, 10, 14 र 18 गरेर पछाडि डट डट राखिदिएको छ। यो चाहिँ यसरी नै अगाडि जान्छ भनेको हो। र अब हामीले टिएन पत्ता लगाउनको लागि चाहिँ के थाहा पाउनुपर्छ भन्दाखेरि यो चाहिँ कुन प्याटर्नमा छ भनेर, यो कुन ढाँचामा छ भनेर चाहिँ हेर्नुपर्छ। यो सङ्ख्याको क्रम हेर्नुभयो भने चाहिँ एउटा निश्चित ढाँचामा छ। जस्तो कि 2 र 6 बिचको दूरी कति छ? 4 छ, अर्थात् यसको बिचको फरक 4 छ। त्यसै गरी 6 र 10 बिचको पनि 4 छ, 10 र 14 पनि 4 छ र 14 र 18 बिचको पनि 4को छ। भनेपछि यो चाहिँ टिएन चाहिँ कसरी गइरहेछ? 4को फरकमा गइरहेछ। अब यहाँ हेर्न सक्नुहुन्छ, अब पहिलो पद T1 हुन्छ। अब यो T1 कसरी निस्किरहेछ त भन्दाखेरि 4को अन्तर छ भनेपछि 4 यो 1सँग गुणान गरिदिनु। अब 4 1 जा 4 भयो र पहिलो पद निकाल्नलाई 4मा कति घटाउनु पर्यो? 2 घटाउनु पर्यो। भनेपछि 4 एकानी 4 माइनस 2 गर्दाखेरि 2 भयो। यो पहिलो आयो। त्यसै गरी T2 बराबर अब यो 1को ठाउँमा कति हुने भयो? 2 हुने भयो। 4 इन्टु 2 माइनस 2 गर्दाखेरि 4 2 जा 8 माइनस 2 6 भयो। T3 निकाल्नुहोस्, 4 इन्टु 3 माइनस 2 गर्दाखेरि 10 भयो। त्यसै गरी T4 निकाल्नुहोस्, त्यो भनेको चाहिँ 4 इन्टु 4 माइनस 2 गर्दाखेरि 14 भयो। T5 निकाल्नुहोस्, त्यो भनेको चाहिँ 4 इन्टु 5 माइनस 2 गर्दाखेरि 18 भयो। अब त्यसै गरी डट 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 राखेर टिएन निकाल्दाखेरि के भयो? 4 इन्टु एन माइनस 2 भनेको चाहिँ के भयो? हाम्रो 4 एन माइनस 2 चाहिँ हाम्रो एनौँ पद भयो, अर्थात् यो साधारण पद भयो। भनेको चाहिँ टिएन कति आउँदो रहेछ? 4 एन माइनस 2। यसरी चाहिँ एउटा ढाँचा पक्रिएर यो हेरेर चाहिँ हामीले यसरी एनौँ पद निकाल्ने गरिन्छ, अर्थात् साधारण पद पत्ता लगाइन्छ।